नमस्कार, यहाँलाई ग्रेट टिममा स्वागत छ।
नमस्कार।
अहिले यसको चाहिँ धार्मिक महत्त्व के छ, यसको स्थापना कहिलेबाट भयो अथवा चाहिँ यहाँ चाहिँ के कसरी पूजा गरिन्छ, यसको एउटा दैविक शक्ति कस्तो खालका छन् र कहाँ कहाँबाट आउनुहुन्छ, यो विषय जानकारी गराइदिनुहोस्।
यो वनदेवी त पहिलेदेखि स्थापना पूजापाठ यताउता पहिले चाहिँ 35-36 सालदेखि नै 35-36 सालदेखि यहाँ चाहिँ देवीलाई चाहिँ दर्शन भइराखेको थियो। अनि पछि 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 चाहिँ आएर यो 50 सालदेखि यता 55 सालदेखि अनि यो हामी चाहिँ त्यतिखेर जीएन चौधरी यो वन के अरे यो देवी थानको सामुदायिक वनको अध्यक्ष, मणि राप्ती एकता मध्यवर्ती सामुदायिक मणि अध्यक्ष, त्यतिखेर अनि स्थापना गरेर अनि त्यहाँबाट चाहिँ निरन्तर अहिले निरन्तर अनि पूजापाठ यताउता अनि यहाँ चाहिँ दर्शन गर्छन् अनि भखल गर्छन्। त्यो भखल अनि मनोकामना भइसकेपछि यहाँ अनि बुझाउन आउँछन्। अनि यहाँ सबैलाई एउटा के एउटा छ भने यो जुन चिसापानी भन्ने ठाउँमा यो चिसापानी एउटा चाहिँ एकदम धार्मिक स्थल अनि शक्ति, जस्तै मान्छेको घाउ खटिरा ज्यानमा भएको व्यक्तिलाई मेडिकलमा जाँदाखेरि औषधि खाँदा पनि न विश्व हुने, डाक्टर कहाँ जाँदाखेरि पनि विश्व नहुने। अनि यो चाहिँ देवी थानमा आएर यो पवित्र नदी छ एउटा यहाँ चिसापानी भन्ने, अहिले पनि तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ सिउ फाल्दा पनि त्यो सिउ पुरै तक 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 त्यो देखिनेछ। त्यस कारणले कहिले पनि धुम्लो पानी हुँदैन। त्यो यहाँ नुहाइसकेपछि त्यसको चाहिँ जति त्यसको घाउ खटिरा हुँदाखेरिमा सबै नै हरण हुन्छ। यहाँ चाहिँ एकताका निकै नै यहाँ हुइँचो बढेको थियो। यो कोरोनाको बेलामा चाहिँ अलिकति नत्र भने इन्डियाबाट यहाँ थिक्नु नसकेर पचासौँवटा गाडी यहाँ आउँथ्यो इन्डियाबाट नुहाउनलाई। नुहाएर जाँदाखेरिमा उनीहरूको बेला बेलामा पनि फोन हुन्थ्यो, बिचमा चाहिँ त्यो कटअप भयो। हामीलाई त्यो ठाउँमा गएर देवीको दर्शन गऱ्यौँ, त्यहाँ पूजा गऱ्यौँ, त्यो ठाउँमा नुहायौँ, हाम्रो चाहिँ दुःख हाम्रो कष्ट पार भयो। यसरी चाहिँ हामीलाई पनि पटक पटक पहिला चाहिँ फोन मार्फतबाट हामीलाई पनि उताबाट इन्डियाबाट पनि जानकारी आउँथ्यो। अनि कोरोना आयो, त्यहाँबाट ठ्याप्प भयो, इन्डियाबाट पनि अलिकति कम भएको छ। अब सुरुवात फेरि अब भइराखेको छ। अब चैतमा तपाईँको यहाँ त झन् घुइँचो नै हुन्छ चैतमा।
यो शक्तिपीठको चाहिँ नाम के नामले चिनिन्छ?
यो चाहिँ अब देवीथान भन्छन्, देवी देवी हो। पहिला चाहिँ कुचकुचे देवी हुन्थ्यो, अहिले देवी भन्छन् होइन।
यो 11मा खैरेनी 11मा पर्छ या 10मा?
वनशक्ति यो 10मा पर्छ।
खैरेनी 10मा पर्छ।
हजुर।
आम सर्वसाधारण अरू बेलामा पनि आउन सहज छ यहाँ?
छ
हामीले सजिलै जस्तो यहाँभित्र वनभित्र त छिर्न नदेला यहाँका चाहिँ,
होइन, त्यहाँ पाले हुन्छ, पालेलाई सामुदायिक वनको प्रापकहरूलाई चाहिँ त्यहाँ सम्पर्क गर्ने, ल हामीलाई त्यहाँ दर्शन गर्नु पर्यो। अनि पालेले ल्याएर यहाँ दर्शन गराउँछ, खोल्छन् अनि पूजापाठ गर्छन्, नुहाइ धुवाइ गर्छ, अनि आरामले अनि आफ्नो घर
त्यसको लागि कुनै शुल्कहरू तिर्नुपर्छ?
होइन, शुल्क पर्दैन, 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 दर्शन गर्नलाई पर्दैन, पर्दैन।
अहिले शुल्क पर्दैन। जस्तो यहाँले पालेहरूले नै भित्रसम्म ल्याएर यो सबै खालको तातो व्यवस्था छ।
सबै सबै
त्यो कुचकुचे सामुदायिक वनभित्र पर्छ होइन?
कुचकुचे भयो, देवी थान भयो होइन, सबै एउटै हो। यो पहिला सिङ्गो चाहिँ कुचकुचे भन्थ्यो, अनि यो पाट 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 एउटा त्यो संरक्षणको लागिमा चाहिँ अब जस्तै कुचकुचे सामुदायिक वन भयो, अनि कण्ठेश्वरी सामुदायिक वन भयो, अनि देवी थान भयो, अलि पूर्व गएर हाम्रो राप्ती एकता मध्यप्रदेश सामुदायिक भयो। यसरी चाहिँ पाठ पाठ गरेर अनि अहिले चाहिँ संरक्षणको रूपमा चाहिँ गरिराखेको छ।
जस्तो यहाँ चाहिँ अब एउटा जङ्गली जनावरको पनि त्यत्तिकै डर होला, त्यसको चाहिँ यहाँले त्यसको आम नागरिकहरूको जीव ज्यानको चाहिँ सुरक्षाको लागि यहाँ पूजा गर्न आउँदाखेरि त्यो हुन सक्ने सम्भाव्य खतरालाई कसरी मिलाउनु भएको छ?
त्यो अहिलेसम्म त्यसरी चाहिँ खतराको रूपमा पूजापाठ गर्ने मान्छेलाई, भक्तजनहरूलाई त्यो खतराको रूपमा अहिले देखा परेको छैन, सुन्नु पनि परेको छैन। एकदम देवीको नाम लिएर आउँदाखेरिमा एकदम सकुशल रूपमा यहाँ दर्शन हुन्छ, सकुशल रूपमा अनि आफ्नो हुन्छ, गन्तव्य हुन्छ। त्यस कारण अहिलेसम्म राम्रै छ, भइराखेको छ। अनि पाले हुन्छ, पाले पारा छन् है, चारैपट्टि छ पाले पारा, त्यस कारणले गर्दाखेरि सुरक्षित छ, अहिलेसम्म राम्रो छ। सबैको जतिजना यहाँ भक्तजन आउँदाखेरिमा दर्शन गर्छन्, यहाँबाट दर्शन गरेर आफ्नो गन्तव्यमा जाँदाखेरिमा सबैले उहाँको मनोकामना पुरा भएर नै यहाँ दोहोरिएर आइरहन्छ।
अन्तमा जाँदा जाँदै आम दर्शकहरूलाई, हेरिरहने दर्शकहरूलाई तपाईँले भन्नुपर्ने महत्त्वपूर्ण विषयहरू केही छ भने राख्नुहोस्।
सबैभन्दा त मान्छेमा हरेक कुरो ठक्कर पनि हुन्छ, उतार चढाव पनि हुन्छ हरेक ठाउँमा। अब हरेक ठाउँमा किनभने मठ मन्दिर एउटा धार्मिक आफ्नो धार्मिक भयो, कल्चर भयो, यही नै हाम्रो चाहिँ देशमा मुलुकमा हाम्रो परम्परा चलिराखेको छ। यो अहिले चाहिँ चलिरहेको छ, अझ यसलाई चाहिँ उत्साह बढिराखेको छ। यहाँ भक्तजनहरू ओहिरिराखेको छ, घुइँचो राखिराखेको छ। यसलाई बरु अब व्यवस्थापन गर्नको लागिमा एउटै के गर्नु पर्यो भनेदेखि मध्यवर्ती क्षेत्र छ, राष्ट्रिय निकुञ्ज छ, बफर जोन, सामुदायिक वन, अलिकति चाहिँ अब घुइँचो हुँदाखेरिमा यो व्यवस्थापन गर्नको लागिमा अब कसरी व्यवस्थापन गर्नलाई भक्तजनहरूलाई पनि सुरक्षित रूपमा यहाँ दर्शन गराएर सुरक्षित रूपमा गन्तव्य लानको लागिमा ठाउँ ठाउँ चाहिँ अब त्यो प्रतीक्षालय जस्तो बनाइदिने, किनभने घाम पानीमा आउँदाखेरि पनि ओत बस्नु पर्यो, त्यो चाहिँ गरिदियो भने अझै यो ठाउँ चाहिँ उत्तम हुन्छ। यही यो किनभने यो धार्मिक क्षेत्र हो, यो पर्यटन क्षेत्र हो। त्यस कारणले गर्दाखेरिमा यहाँ यो ठाउँमा चाहिँ हाम्रो खैरानी र राप्ती जोडेको ठाउँ, यो ठाउँमा चाहिँ हामी भविष्यमा राम्रै पर्यटनको ल्याउन सक्यो भने यहाँको जनतालाई, यहाँको किसानहरूलाई एकदम भविष्य उज्जवल हुनेछ। यही नै हो शुभकामना दिन चाहन्छु। भक्तजनहरूलाई आउनुहोस्, दर्शन गरेर जानुहोस्, आफ्नो गन्तव्यमा पुग्नुहोस्। तपाईँहरूको मनोकामना वनदेवीले, वनशक्तिले तपाईँहरूलाई पुरा गर्ने छन् भन्दै नमस्कार।
हस्, धन्यवाद।